नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी चितवन क्षेत्र नम्बर 3 को निर्वाचनको विषयमा छलफल गर्दैछौँ। चितवन क्षेत्र नम्बर 3 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दिने पक्का पक्की भइसकेको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा प्रदेश नम्बर 3 को चितवन जिल्लाको क्षेत्र नम्बर 3 मा प्रचण्ड उम्मेद्वार बन्ने निधो भइसकेको छ। क्षेत्र नम्बर 3 मा प्रचण्ड उम्मेद्वार बन्ने चर्चा चलेसँगै क्षेत्र नम्बर 3 को निर्वाचनलाई लिएर विभिन्न आकलनहरू हुन थालेका छन् र त्यसको चर्चा अनि परिचर्चा हुन थालेको छ। चितवनमा प्रचण्डलाई हराउनको लागि विभिन्न योजनाहरू पनि बन्न थालेका छन्। आज हामी यस विषयमा कुराकानी गर्दैछौँ। चितवन क्षेत्र नम्बर 3 मा प्रचण्डले उम्मेदवारी दिने चर्चा चलिरहेको बेलामा वन तथा भूसंरक्षण मन्त्री एवं राप्रपा प्रजातान्त्रिकका एकजना प्रभावशाली नेता विक्रम पाण्डेले पनि उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। विक्रम पाण्डे चितवनको तात्कालीन क्षेत्र नम्बर 5 का निर्वाचित सांसद हुनुहुन्छ। संविधान सभाको दोस्रो निर्वाचनमा उहाँले 10,779 मत ल्याएर विजयी हुनुभएको थियो। दोस्रो संविधान सभाको बखत क्षेत्र नम्बर 5 मा रहेको चितवनको त्यो भूभाग अहिले क्षेत्र नम्बर 3 बनेको छ। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति बीच वाम एकता भएसँगै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचन थप रोचक बन्ने सबैले आकलन गरिरहेका छन्। कम्युनिस्टहरू मिलेर चुनावी तालमेल गर्दै आगामी दिनमा पार्टी एकता गर्ने योजना बनाएर अगाडि बढिरहेको बेलामा कांग्रेसले पनि विभिन्न प्रजातान्त्रिक तथा लोकतन्त्रवादी समूहहरूलाई समेटेर लोकतान्त्रिक गठबन्धन निर्माणको कसरत गरिरहेको छ। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चुनाव लड्नको लागि कम्मर कस्नुभएका विक्रम पाण्डे लोकतान्त्रिक गठबन्धनको कार्यदलमा सदस्य पनि रहनु भएको छ। दर्शकवृन्द, त्यसै पनि चितवनको क्षेत्र नम्बर 3 कांग्रेसको बाहुल्य रहेको क्षेत्र हो। त्यहाँ कांग्रेस जनहरू धेरै हुनुहुन्छ। विक्रम पाण्डेलाई कांग्रेसले पनि समर्थन गरेको खण्डमा चुनाव थप रोचक बन्नेछ। यस अघिको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको चुनाव पनि निकै रोचक बनेको थियो। स्थानीय तहको निर्वाचन जस्तै प्रतिनिधि सभाको निर्वाचन पनि थप रोचक र रोमान्टिक बन्ने आकलन गर्न थालिएको छ। आफूले चितवन क्षेत्र नम्बर 3 का जनताको काम सुख दुःखमा साथ दिएकोले जनताले सो क्षेत्रबाट आफूलाई जिताउने दावी विक्रम पाण्डेले गर्न थाल्नु भएको छ। चितवनको माटोमा रगत पसिना बगाएको र अझै पनि धेरै काम गर्न बाँकी रहेकोले चितवन क्षेत्र नम्बर 3 को विकास गर्नको लागि आफूले जित्नै पर्ने उहाँको भनाइ छ। अहिले बन्दै गरेको नेपाली कांग्रेसको नेतृत्वको लोकतान्त्रिक गठबन्धनका कार्यदल सदस्य समेत रहनुभएका पाण्डे सोही गठबन्धनबाट चुनाव लड्ने तयारी गरिरहनु भएको छ, जुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लागि खतरा हुन सक्छ। हुन त त्यसै पनि चुनाव एक भिडन्त हो, कसले जित्छ कसले हार्छ त्यो जनताको जनमतबाट नै टुङ्गो लाग्नेछ। स्थानीय तहको निर्वाचनमा विक्रम पाण्डेले प्रतिनिधित्व गर्ने पार्टीले चितवन जिल्लामा राम्रो स्थान ल्याउन नसके पनि चितवन र अझ त्यसमा पनि क्षेत्र नम्बर 3 का जनताको माझमा विक्रम पाण्डे लोकप्रिय रहनु भएको छ। उहाँलाई त्यस भेगका जनताहरूले विकास प्रेमी नेताको रूपमा चित्रित गर्ने गर्दछन् र त्यसमाथि पनि कांग्रेसको बाहुल्यता रहेको हुँदा विक्रम पाण्डेलाई कांग्रेसको समर्थन मिलेमा राम्रै मत बटुल्न सक्ने आकलन गर्न सकिन्छ। त्यस्तै पछिल्लो समय आफू चितवनबाट चुनाव लड्ने भन्दै प्रचण्डले निकै समय अगाडिबाटै तयारी गरिरहनु भएको छ र विभिन्न विकास योजना पनि चितवन लैजाने क्रम सुरु भएको छ। यसको पनि मूल्याङ्कन गर्दै जनताले भोट दिएको खण्डमा चुनाव थप रोचक र प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नेछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एमालेको समर्थन रहने पक्का पक्की छ। एमाले पनि चितवनमा पछिल्लो स्थानीय तहको निर्वाचनमा राम्रै जनमत बटुलेकोले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनाव जित्न केही सहज हुने स्रोतले आकलन गरेको छ। त्यससँगै विक्रम पाण्डेको लोकप्रियता र कांग्रेसको साथ मिलेमा चुनाव रोचक बन्नेछ। दर्शकवृन्द, यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? चितवन क्षेत्र नम्बर 3 मा पुष्पकमल दाहाल प्रचण्ड र विक्रम पाण्डे मध्ये कसले बाजी मार्न सक्ला? तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्नुहोला। नमस्कार।